I just hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। सो अहिले चाहिँ हामीलाई यति धेरै ज्यादा रुगा लागिरहेछ कि सबै नै फ्यामिलीमा, बुवालाई पनि, आमालाई पनि अनि मलाई पनि रुगा लागिरहेछ। आस्पीलाई झन् यो रुगाले यति धेरै सतायो। एक त उसलाई अस्तिबाट नै हल्का खोकी लागिरहेको थियो, त्यसमाथि अब हामीलाई पनि रुगा लागेपछि प्लस पोइन्ट भयो कि। अनि उसलाई त्यो खोकी लागेको निको हुँदै भएको छैन, घ्यार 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 हुने। अनि लास्टै डर लाग्यो कि। अनि त्यो भएर आज हामीलाई उसलाई चाहिँ हस्पिटल लान लाग्यो। हस्पिटल भन्दा पनि क्लिनिक लान लागेको। त्यो के भन्छ, हिजो नै बुझेको, आज शनिबार हो नि त। अनि क्लिनिक खुल्ला छ कि छैन भनेर। सो क्लिनिक चाहिँ खुल्ला हुन्छ अरे। सो हामी चाहिँ धरान लाग्नु लागेको। ऊ चाहिँ ओछ्यानमा मजाले सुतिरहेछ भयो, हेब्बरको लुगा ओढेर। अघि नै उठेको थियो, अनि उठेर फेरि सुतेको छ। यस्तो ज्यादा रुगा लागिरहेछ कि मेरो भोइसै कस्तो भइरहेछ होला। अब आस्पीको कपडाहरू पनि रेडी गरेछ। यस्तो छता छुल्ल छ होइन, अब यस्तै छोडेर जानु पनि। यिनीहरू उसको लागि कपडाहरू, बच्चाहरू भएपछि चाहिँ यति ज्यादा। अब अहिले चाहिँ लगाउनको लागि यो ड्रेस उसलाई रेडी गर्दैछु। अब चाहिँ उसलाई पनि रेडी पार्नुपर्ने हुन्छ। अनि अब के भन्छ, सुतिरहेछ। अनि अब चाहिँ हामी रेडी सेडी भएर निस्किन्छौँ है त। सो फाइनल्ली हामी चाहिँ रेडी भइसक्यौँ। गाडी चाहिँ अघि आएर पर्खेको पर्खेकै छ होइन। आस्पी चाहिँ त्यहाँबाट ग्रान्डपासँग बसिरहेछ। सामानहरू नि यति छ। अब सो हामी चाहिँ यहाँबाट निस्किन्छौँ। सो फाइनल्ली हामी चाहिँ फेरि आइपुग्यौँ। फेरिमा हामीले चाहिँ खाना खायौँ। सानोले के खायो? बुबु खायो। पसिना सरी भइहाल्यो रहेछ यहाँ नै, यति गर्मी छ। अब तल गएर कतिको गर्मी हुन्छ थाहा छैन। एन्टी लाइट परेर केही पनि देखिँदैन नि त। आइ सानो गऱ्यो हाई। र पनि गर्मीले यताउता हेरेछ। ऊ साथी बाई बाई। अब चाहिँ हामी यहाँ चाहिँ निस्किन्छौँ, खाना खायौँ टन्न। सो फाइनली हामी चाहिँ मामा घर आइपुग्यौँ। नानी भ्लगहरू चाहिँ केही पनि बनाउनु पाइएन हाम्रो भाइ। सुत्नु भाइ ए, खुसी भएर बसिरहेको छ। त्रिसा सनी। अनि आज चाहिँ यहाँ यता तृष्णा।
त्यसै गर्ने त म।
यहाँ आशी चाहिँ सुतिरहेछ। सो अब हामी चाहिँ यहाँ एकछिन बसेर अनि त्यसपछि नानीलाई हस्पिटल लिएर जानुपर्नेछ। आस्पी चाहिँ फेरि 2 महिना बादमा यहाँ मामा घर आएर हो सानीहरूसँग प्ले दिँदैछ र ग्रेनी सेवामा कृष्ण सानी चाहिँ लुकिजानु भयो। संयोग मामा, मामा यहाँ देखाउन, यही गरौँ न। उसले
यही हो, चाकु केकमा यहीमा। आहा, आज ठुलो पानी परेछ मासतिर, त्यत्रो खोला आउने।
यस्तै छ। नानीको लागि एक दुईवटा सामान लिउँ भन्ने थियो, तर आज शनिबार चाहिँ यहाँ धरानमा चाहिँ सुन पसलहरू चाहिँ पुरा बन्द हुँदो रहेछ कि गाइज। अब I don't know तल खुला छ कि छैन थाहा छैन, तर सायद बन्द नै छ होला, शनिबार हो नि त आज। अनि भोलि पनि फेरि बिजी बिजी हुन्छ होला भनेर आजै लिउँ भन्ने खोजेको, खै बन्द छ। खासमा हामी यहाँ जानु खोजेको थियौँ कि स्वर्णगृहमा। मेरो सबै गोल्डहरू चाहिँ प्रायः यहीँ बनाएको छ क्या, अस्ति बिहेको पनि सबै यतै बनाएको थियो। भाइ बहिनीहरू चाहिँ पुरै यो के को ड्रेस अरे? एनसिसी। एनसिसी भने चाहिँ के होला, बुझाइदेऊ न मलाई। लजायो बहिनी त। तालिमको हो। ए, पछाडिबाट बोलाइरहेको रहेछ क्या भाइ बहिनीहरूले। र हामी त यहाँ लकर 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 हिँड्ने आइरहेछौँ, भाइ बहिनीको पछि पछि जानु पऱ्यो अब। कृष्णा चाहिँ नानी बोकेर अटै काटै हिँडेको हिँडेकै छ। हामी चाहिँ बिस्तारै यहाँ पसिनै पसिना चाहिँ लास्टै गर्मी। कृष्णा चाहिँ पर पुगिसक्यो। अब हामी चाहिँ जाँदैछौँ। हाम्रो त्यो उयोमा बनेन, के भन्छ, सुन, ए, त्यो के भन्छ, ज्वेलरीमा कामै बनेन नि त, बन्द रहेछ। अब चाहिँ हामी हिँडेर हिँडेर जाँदैछौँ अर्कोतिर। यहाँ आमाको ई सिम बनाउनु पर्ने थियो, आमा चाहिँ बिस्तारै अब स्टिम बनाउनुतिर चाहिँ जानु पऱ्यो। अगाडि हिँड्दैछ नानी। नानीको लागि एउटा ब्याग पनि किन्नुपर्ने थियो कि, अनि यही पसलबाट नानीको हस्पिटल ब्याग पनि रेडी गरेको पुगिसकेछन् दुईजना चाहिँ। यही पसलबाट लिएको नि त, सबै यही छ। आया, यहाँ एकचोटि ब्याग हेर्नु पऱ्यो। दिदी त हुनुहुन्न रहेछ त। ए आउनु। ए।
बहिनी, बहिनी हो।
ब्याग हेर्नु पऱ्यो। सो हामीले चाहिँ नानीको लागि एउटा क्यारी ब्याग किनेको, त्यहाँ बोक्नु नमानेर रोएर। यहाँ खाने हो? ए माग न। डक्टर चाहिँ अब उयोसम्म हुनुहुन्छ अरे नि त, हिजोसम्म। सो हामी चाहिँ बिस्तारै खाजासाजा खाएर जानु पऱ्यो, भोक लाग्यो गाइज।
हेलो गाइस,
कति धेरै बेर
यसो यसो निस्किँदैन।
टोइलेटको चुकुल। टोइलेटको चुकुल लागेर। हामी चाहिँ गाइज अब हिजोको भिडियोलाई म यही कन्टिन्यू गर्छु। खासमा हामी चाहिँ आज बुढाचुम्बा जाने भनेको बिहानैबाट यस्तो साह्रो पानी परिरहेछ कि ओ my God. झन् आमा चाहिँ टोइलेट जानुभएको थियो, टोइलेटको चुकुलै लग्यो, बत्ती पनि छैन नि त। अनि
बच्चाहरू ठुनी गएको भए झन्।
ए, यो एकचोटि ठुनेको नि त माथि घर।
अँ।
अन्त कम कम बल्ल बल्ल निकालेको होला।
अनि
आश्वी। ए, ऊ चाहिँ यस्तो सोच्दैछ होला, यिनीहरूले कहीँ चाहिँ लाँदैछ। सो फाइनली हामी चाहिँ मन्दिर आइसकेको छौँ। अब यहाँ छरपष्ट भइसक्यौँ, मामा माइजूहरू यता हुनुहुन्छ। अनि अब हामी चाहिँ यहाँ धुपहरू चाहिँ लिनु पर्यो।
घरबाटै हाम्रो
त्यहीँ हो दिदी, त्यहीँबाट पाउँछ, त्यहीँ लिन पाउँछ क्या, पालो पालो हो कि, त्यहीँ लिनुपर्छ।
परै।
के चाहिँ के पाउँछ?
पालो भन्नाले मैले बेचेँ, अब उता बेच्यो।
के को लागि पालो भन्नुभएको? किन्नु नि पालो?
होइन।
ए हो?
बेचेँ होइन।
हजुर।
अब हामी फेरि अर्को उता बेच्छ, फेरि उता बेच्छ, फेरि पाउँछ, फेरि मेरो पालो।
ए, टर्न बाई टर्न पो हो? ए, यहाँ चाहिँ फेरि राम्रै सिस्टम रहेछ है। फेरि यहाँ बेच्नलाई पनि टर्न बाई टर्न रहेछ, जसको पालो आउँछ त्यो बेला मात्रै बेच्नु पर्ने रे। राम्रो रहेछ यो चाहिँ सिस्टम।
अलिक दिनु न, हामी निकैजना छौँ कि, यो धुप चाहिँ आजै दुईटा तिनटा दिनु।
अबिर?
अबिर। ल। अनि अबिर पनि थपिदिनु। ल्याउनु न अबिर पनि।
यहाँ आमा चाहिँ उयो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मन्दिरको एरिया यस्तो छ गाइज, नआउनु भएको छैन भने चाहिँ थाहा भएन। यस्तो चाहिँ म चाहिँ धेरै टाइम पछि आएको।
अब होइन, हाम्रो सबै
हामी यहाँ यति टिम चाहिँ बाहिरै बस्ने हुनुभयो। हजुर, यता बहिनीहरू, अब हामी गयौँ है त ल गाइज। अब सानो।
मेरो मेरो सुतिने साथी।
ल जाउँ। अब हामी गयौँ है। अब चाहिँ हामी पूजासुजा गरेर आउँछौँ। हामी चाहिँ माथि पूजा गरिवरी यहाँ चाहिँ फेरि प्रसाद लिन प्लस यो मेन मन्दिरमा टिका लगाउनुको लागि यहाँ आइसकेको छौँ। हाम्रो ग्रुप चाहिँ यता छ। आश्वीलाई चाहिँ भित्र छिराउनु हुँदैन भनेर बाहिर भन्नुभयो कि, त्यही भएको भएर हामीले आश्वीलाई बाहिरै छोडेको छौँ। अब आश्वी चाहिँ त्यो पास्नुभन्दा अगाडि नछिराउनु भन्नुहुँदो रहेछ कि यहाँ चाहिँ, त्यही भएर उतापट्टि ग्रेनी ग्रेन्डपासँग उतापट्टि बसिरहेको छ। संयोग कस्तो भइरहेको छ?
रमाइलो भन।
खै छिटो, संयोगले बन्दुक देखाएर देखाउनु छिटो छिटो न खै।
देखाउ नि त, देखाएनौ भने अनि फेरि
भन्नु देखा न, उसो भने सुटुने फुफू मिल्नुहुन्न नि।
लु त देखाउ त।
केही पनि किन्दिनँ नि
फेरि तिमीलाई घर पठाइदिए।
वा
म, केही पनि किनिदिँदिनँ।
प्रसाद दिनुभएको हजुर?
तपाईँले नि अक्षता दिनुभयो? अक्षता दिनुभयो?
अँ यही हो,
मलाई नि अक्षता दिनु त।
होइन, ल जाउँ, तल तलकोहरू टिको लगाइदिनु, म लगाइदिन्छु।
एउटै। ल जाऊँ प्रसाद, ल जाऊँ। ऊ हाम्रो चप्पलहरू लगाएर जाऊँ न,
ए साँच्ची, चप्पल त हाम्रो त माथि पो छ चप्पल।
कि खाली खुट्टै हिँड्नु? माथिल्लोपट्टि छ क्या। मेरो बोली चाहिँ रुगा लागेर पुरै बसेन अनि अवस्था भएको छ। अब मन्दिरमा बिहान बिहानै यसो पूजासुजा गरेर दर्शन सर्शन गरियो। अब चाहिँ दिनहरू सुब्बे फाब्बे हुन्छ। यहाँ माटो यस्तो चिप्लो रहेछ गाइस, पानी परेर चाहिँ तनाव छ। यस्तो छ है यो चाहिँ।
नि।
यहाँ मामा चाहिँ टिका लाउनु मान्दै हुनुहुन्छ होइन, बल्ल बल्ल मान्नुभयो।
ल बाबा।
उहाँलाई ए लगाइसक्नु भयो।
ए लगाइसक्नु रहेछ उहाँ त।
हामी चाहिँ अब यहाँबाट चाहिँ निस्क्यौँ होइन। अहिले 10 बज्न लागिसक्यो। अब खाना खाने टाइम भयो, त्यहाँ खानासाना खाने अनि चाहिँ जाने भयो।
आराम भयो?
उहाँहरूले हामीलाई अब त्यो खाना खाने ठाउँसम्म पुऱ्याइदिनुहुन्छ।
आऊ नानी।
हामी चाहिँ अब खाना खाने ठाउँमा आइपुगेको छौँ यहाँबाट।
क्या
यताबाट छिरौँ न।
उताबाट
धन्न नि
देखि पाएँ।
धन्न देख्यो। यस्तो भएछ है सफारीमा, त्यही भएर केयर गरेर हिँड्नु होला अरूहरू पनि। बिचरा
म झर्नुपर्छ अङ्कल।
तिम्रै आजको त तिम्रै झरिरहेर कसको निकाल्नु?
धन्न देखेछ। ल खतम भयो,
केही भएन।
बर्बाद, तलको मात्रै। हामी चाहिँ अहिले इसिम बनाउनलाई एनसेल सेन्टरमा आएको छौँ। तल आएको छैन, ऊ खोज्दैछ, उसको सुरुवाल च्यात्यो। जहिले हो एउटा न एउटा चाहिँ केही हुन्छ।
नयाँ लुगा स्पेसल्ली।
उसको लुगा चाहिँ लगभग लगभग सकिसक्यो, सबै च्यातिएर।
खोइ यो नि खाएर जाऊँ न।
हामी चाहिँ एनसेलको काम सकेर अब जाँदैछौँ हामी यहाँ नानीको सामान किन्नलाई। अब चाहिँ हिजो चाहिँ पुरै बन्द थियो, आज पुरै खुल्ला छ हौ। जता पनि हेर्न सक्नुहुन्छ सुन सुन सुन। किन्न चाहिँ गाह्रो फेरि। ए सबैतिर सुनै सुन, कस्तो खालको चाहिन्छ।
झोलामा लाउनु
यस्तो गर्मी छ नि यहाँ त, गर्मी त
यता अनि त्यो झोलामा लगाउला।
गर्मी यति साह्रो छ।
गर्मी हुन्छ कति
बाँदरहरू चाहिँ हेर्नु न यहाँ,
कमेघरको साथी पो सर्दै रहेछ अझै दुईवटा
आमा
कमेको साथीहरू।
कस्तो क्युट आमा छोरा। ल ल ल ल ल, धरानमा बाँदर आतङ्क चाहिँ खत्रै छ है। आमामा लु लु लु, पसलमा आइसक्यौँ। यो वाला
त्यो लिने
होइन, कुन चाहिँ राम्रो छ? एक लिन खोजेको खासमा है।
डिजाइन त यस्तो युनिक छ।
यो कति तोला हो?
वेट गरिदिनुहोस् ल, बोटुकोमा त एकदम छ नि।
चम्चा पनि।
के पो भन्नुभयो, के को लागि?
यो चाहिँ हामी चाहिँ स्वर्णगृहमा आएको। यो कस्तो राम्रो है,
म कल गरिदिन्छु ल।
कस्तो क्युट बोतल। सो हामी चाहिँ उताबाट आएर पनि अनि यहाँ घर आएर कति बेर आराम गरेर अब चाहिँ
छै लुगाहरू। लुगा त केही हुँदैन हौ।
त्यही पनि यसको उद्घाटन अस्ति रहेछ।
हामी
ओइ बाई पुर्गे।
घरतिरको लागि निस्क्यौँ। अब यहाँबाट कृष्ण अगाडि बसेको छ यहाँ। आस्पी आस्पी धरान छोडेर हामी कहाँ जाँदैछौँ? छिन्ताङ। ये न्यासी ये। ऊ चाहिँ एकदम ठुलो 1-2 वर्षको बच्चा जस्तै गर्छ हौ, यताउता हेर्छ, के के गर्छ गर्छ। अनि अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। अब भान्साको एक दुईवटा सामान लिनु छ, त्यसपछि चाहिँ घर निस्किन्छौँ है त। अब हामी चाहिँ निस्क्यौँ।
मान्छे त छैन त, एकछिन सामान
यति धेरै पर्ख्यौँ पर्ख्यौँ, मामा मामा पसिनाले। अस्मिता कस्तो देखिरहेछ। हामी त खाँदा साँदा खाँदा के के गर्दा पसिनै पसिना भयो। अभिषेक चाहिँ उता घुम्न गइगएछ नि।
फेरि उस्तै फटाइयो भने चढेर गइहाल्यो।
अनि त्यसपछि खाएर बल्ल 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 5 बज्न आँट्यो, बल्ल अब चाहिँ हिँड्न आँटेको।
फटाइ छुन्न नि होइन।
गर्मी पसिना। अब चाहिँ हामी घर गयौँ है। म यस्तो थिएँ।
तर क्या एप्रिसिएट गर्छ होला है मेरो फोटो भिडियो।
चेरीको वाला मेरो टोपी हो।
अञ्जना आन्टीको एउटा टोपी छ कि, निलम्बुङ समेत लिएर आएको के। अँ, कस्तो राम्रो थियो कि पिङ्क कलरको।
गरेको किन? ए ए ए अरे अझ। ए आजु किन गरेको? किन गरेको? खुट्टा के गरेको त्यस्तो?